दर्शकवृन्द, कार्तिकको लक्ष्मी पूजादेखि प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गी चलचित्रले आज बक्स अफिसमा 28 दिन पार गरिरहेको छ भने त्यसैगरी ह्रस्व दीर्घ चलचित्र कार्तिकको 30 गतेदेखि प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले पनि आज बक्स अफिसमा 13 दिन पार गरिरहेको छ। त्यसैगरी तेलभिसा चलचित्र यही मङ्सिरको 7 गतेदेखि प्रदर्शनमा आएको चलचित्र तेलभिसाले पनि आज बक्स अफिसमा 6 दिन पार गरिरहेको छ। दर्शकवृन्द, आज हामी यिनै तीनवटा चलचित्रको बारेमा केही चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईँ हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई पनि सब्सक्राइब गरी बेल आइकन घन्टी भने अवश्य थिचिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकवृन्द, सर्वप्रथम कुरा गरौँ अब तेलभिसाको। तेलभिसा चलचित्रले सुरुवातीको दिनमा 90 लाखदेखि लिएर 1 करोडसम्म कमाउन सफल भएको थियो भने अकुपेन्सीको कुरा गर्ने हो भने सुरुवातीको दिनमा यो चलचित्रले 15%देखि लिएर 20%सम्म ल्याएको थियो। ह्रस्व दीर्घ चलचित्रले सुरुवातीको दिनमा 80 लाखदेखि लिएर 90 लाखसम्म कमाउन सफल भएको थिएन। बक्स अफिस कलेक्सन चौथो दिनमा 2 करोडसम्म कमाएर 3 करोडसम्म कमाउन सफल भइसकेको थियो। त्यसैगरी पूर्णबहादुरको सारङ्गी चलचित्रले सुरुवातीको दिनमा 1 करोडदेखि लिएर 50 लाखसम्म कमाउन सफल भएको थियो भने बक्स अफिस कलेक्सन चौथो दिनमा 2 करोडदेखि लिएर 50 लाखसम्म कमाउन सफल भएको थियो। दर्शकवृन्द, यी तीनवटै चलचित्र तपाईँहरूले कतिजनाले फिल्म हलमा गएर यो चलचित्र, यी तिनै चलचित्रहरूलाई तपाईँले हेरेर आइसक्नु भएको छ त? कस्तो लागेको थियो यी तिनै चलचित्र तपाईँहरूलाई? जस्तो लागेको थियो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया भने हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो आफ्नो सुझाव सल्लाह भने व्यक्त गर्नुहोला। दर्शक महानुभावहरू, पूर्णबहादुरको सारङ्गी चलचित्रले पनि आजको दिनमा नेपालको विभिन्न फिल्म हल सिनेमा हाउसफुल गरिरहेको छ। त्यसैगरी तेलभिसा चलचित्रले पनि आज हाउसफुल नेपालको विभिन्न फिल्म हलमा हाउसफुल नै गरिरहेको छ भने ह्रस्व दीर्घ चलचित्रले पनि आज नेपालको विभिन्न फिल्म हल सिनेमामा हाउसफुल गरिरहेकै देखिन्छ। यी तीनवटै चलचित्रको अकुपेन्सी कति छ भन्ने कुरा तपाईँलाई जानकारी दिने हो भने दर्शकवृन्द, यी तीनवटै चलचित्रको पूर्णबहादुरको सारङ्गी चलचित्रको अकुपेन्सी आजको डेमा चाहिँ 20%देखि लिएर 50%सम्म आज बिहानै देखिएको छ। साँझसम्म यो चलचित्रले 50देखि लिएर 60%सम्म अकुपेन्सी ल्याउने देखिएको छ। त्यसैगरी तेलभिसा चलचित्रले पनि अहिले सुरुवातीको आजको मर्निङ डेमा चाहिँ 30%देखि लिएर 40%सम्म ल्याएको छ। ह्रस्व दीर्घ चलचित्रले 20%देखि लिएर 25%सम्म ल्याएको छ। दर्शकवृन्द, अहिलेको लागि भने यति नै छोटो जानकारी तपाईँलाई दिन आएका थियौँ। बाँकी जानकारी अर्को भिडियो मार्फत तपाईँहरूलाई दिँदै गइरहनेछौँ। तबसम्मको लागि हाम्रो भिडियो हेर्दै गर्नुहोला। हवस् त, नमस्ते, धन्यवाद।